नेकपा माओवादी केन्द्र षडानन्द नगर कमिटी भोजपुरले प्रकाश तामाङलाई घर बनाइदिने भएको छ। विद्या चापागाईको हेर्ने कथाबाट सार्वजनिक भएका पका वा काले भनिने प्रकाश तामाङलाई माओवादी केन्द्र नगर कमिटी र जनप्रतिनिधिहरूको पहलमा घर बनाउन लागि हो। त्यसका लागि पूर्व मन्त्री समेत रहेका माओवादी केन्द्रका नेता सुदन किरातीको संयोजकत्वमा जिल्ला समन्वय समिति भोजपुरकी सदस्य लकेदी शेर्पा र षडानन्द नगरपालिकाकी उपमेयर प्रमिला राई सदस्य रहने गरी घर निर्माण समिति बनाइएको छ। घर निर्माणका लागि माओवादी केन्द्रका नेता एवं गेसोका सभापति कृष्ण कुमार राईले लगभग 6 रोपनी जग्गा उपलब्ध गराएका छन्। यसअघि प्रकाश तामाङको परिवारसँग षडानन्द नगरपालिकाका नेकपा माओवादी नेता दावा शेर्पा, नगरपालिका उपप्रमुख प्रमिला राई लगायत स्थानीय नेताहरूले भेटघाट गरिएको नगर पार्टी अध्यक्ष एङराज राईले जानकारी भोजपुर टाइम्स अनलाइनलाई दिए।
आर्थिक पनि त्यो घर बनाउन सहयोग गर्ने र त्यसमा अब हाम्रो पार्टीबाट श्रम गरेर पनि केही कामहरू गरिदिउँ होइन। श्रमसँग जोडेर गइयो भने यो चाहिँ किनभने अलिकति होइन दुरुस्त चुस्त देखिन्छ भन्ने कुरा गर्नुभएको छ।
षडानन्द नगरपालिकाकी उपप्रमुख प्रमिला राईले प्रकाशको परिवारलाई भेटेर सान्त्वना समेत प्रदान गर्दै आफूहरू प्रकाशलाई यतै बस्ने वातावरण मिलाउनको लागि पर्खेर चाँडै घर निर्माण थालनी गरेर दशैं अगाडि नै हस्तान्तरण गर्ने गरी काम हुने बताएकी छिन्।
तपाईँहरूले त्यस्तो केही अप्ठ्यारो नमान्नु।
रुई पो दिन्छ हौ झन्।
अब तपाईँहरूको कुरा पनि भन्नु, अब यता उहाँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँले पनि केही कुरा राख्नुहुन्छ। अब भोलिको दिनमा सहयोग गर्ने कुरामा हिजो मेरो प्रकाश उहाँसँग कुरै भयो, मेरो माथि नै छु, अहिले सबै ठिक छ मेरो भन्नुभयो होइन। तपाईँहरूलाई उ गर्ने भनेर त्यस्तो मन होइन आमा, अब त्यस्तो नगर्नु बुवा, सानो मन गर्नु हुँदैन।
रुई पो रान्छ हौ।
अब हामी सबै भएर होइन, अब अघि उहाँ दाइले भन्नुभयो जस्तै माथिबाट त्यो कुरा आएको छ। अब तपाईँहरूलाई दसैँसम्ममा एउटा घर बनाएर एउटा बस्न सक्ने एउटा वातावरण बनाइदिने।
झापाका प्रकाश तामाङ 10 वर्षको उमेरमा काठमाडौँबाट हराएका थिए। त्यसयता उनी गोरखाको चुम भ्यालीमा एक शेर्पाको घरमा बस्दै आएका थिए, तर उनले परिवार खोज्न सकेका थिएनन्। उनलाई घर परिवारसँग भेटाइदिने काम विद्या चापागाईले गरेकी हुन्। विद्याले हराएका वर्षहरू नाममा प्रकाश तामाङको कथा लिएर आएकी थिइन्। यसपछि प्रकाश तामाङको चर्चा चुलिएको छ। भोजपुर टाइम्सका लागि प्रतीक्षा बस्नेत, भोजपुर।